दुई दिनको जीवनको लागि यति धेरै मेहनत गर्ने मान्छेले अनन्तको जीवनको लागि चाहिँ किन हामी कहिलेकाहीँ त्यस्तो मेहनत गर्न रुचाउँदैनौँ, त्यस्तो मेहनत गर्दैनौँ, गरिरहेको पाउँदैनौँ? त्यो अनन्तको जीवन स्वर्ग यानि कि परमेश्वरसँग सँगै रहने जीवनको लागि चाहिँ किन हामी मेहनत गर्न पछि परिरहेका छौँ प्रियहरू? ख्रिस्टका ती सत्य बाणीहरूलाई अँगालेर जीवनयापन गर्ने मानिसहरू आज हामी धेरै कम भइरहेका छौँ। विभिन्न कुराहरू हुन सक्लान् तपाईँ र मलाई ख्रिस्टसँग चाहिँ टाढा बनाउने, अलग बनाउने, तर चाहिँ ख्रिस्टले एक ठाउँमा भन्नुभयो, यूहन्ना 15:1 भन्नुभयो, साँच्चीकै साँचो दाखको बोट म हुँ र मसँग गाँसिने, मसँग जोडिने हरेकले फल फलाउँछ। अनि साँचो दाखको बोटलाई छोडेर छुटिएको हाँगा त के अर्थ राख्छ र होइन? त्यसले कुनै पनि फलहरू फलाउन सक्दैन। त्यसै गरी हामी ख्रिस्टसँग छुटिएर रह्यौँ भनेलाई हामी केही पनि गर्न सक्दैनौँ त्यो आत्मिक जीवनको लागि, त्यो अनन्तको जीवनको लागि। तसर्थ दुई दिनको सांसारिक जीवनको लागि चाहिँ नि स्वस्थ बनाउन अथवा धेरै बाँच्न अथवा चाहिँ नि राम्रा कामहरू गर्नको निम्ति होइन। तपाईँ र मेरो चाहिँ नि ध्यान, तपाईँ र मेरो ध्येय चाहिँ अनन्तको जीवनका लागि राम्रो काम गर्नेतर्फ केन्द्रित होस्। आज त्यो अनन्तको जीवन को थोरै चर्चा गर्दा चाहिँ हामीभन्दा धेरै अगाडि आउनुभएका अगमवक्ताहरूको कुरा गरौँ, प्रेरितहरूको कुरा गरौँ या चेलाहरूको कुरा गरौँ कि उहाँहरूले यति धेरै कष्ट सहनु भएको थियो, यति धेरै दुःख भोग्नु भएको थियो नि प्रियहरू, त्यो अनन्तको राज्यको निम्ति, ख्रिस्टको निम्ति अनि परमेश्वरको निम्ति दुःख भोग गर्नुभएको थियो। किनभने उहाँहरूलाई थाहा थियो कि त्यो अनन्तको स्वर्गको लागि हो। आज पावल र सिलासले जेलखानामा भोग्नु भएको कष्ट अनि याकुब यूहन्नाले प्रचार गर्दाखेरि आफ्ना विश्वासीहरूलाई सम्झाउँदाखेरि भोग्नु भएको कष्ट, गाली गलोजहरू अथवा चाहिँ नि अन्य यशैया यर्मिया अगमवक्ताहरूले भोग्नु भएको दुःख चाहिँ नि संसारको लागि होइन प्रियहरू, तर त्यो अनन्तको राज्यको लागि, स्वर्गको राज्यको लागि थियो र उहाँहरूले सहनुभयो। त्यो परमेश्वरको लागि थियो र उहाँहरूले सहनु भएको थियो भनेर वचनमा उल्लेख गर्छ। अनि त्यो मानिस नै धन्यको जो चाहिँ नि कष्ट, जो चाहिँ दुःखलाई सहन्छ, जो आपद विपदमा पनि स्थिर रहन्छ, जो ख्रिस्टको निम्ति हर पल हर क्षण लागिरहन्छ, जो ख्रिस्टको निम्ति धेरै कष्टहरूलाई चाहिँ नि मेरो हो भनेर लिन्छ नि, त्यो मानिस नै धन्यको हो भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। तसर्थ त्यो स्वर्गीय राज्यको भागीदार बन्ने तपाईँ र मेरो यो यात्रामा कति पनि कमजोरी नआओस्। त्यो स्वर्गीय राज्यको भागीदार बन्नको निम्ति तपाईँ र म भरमग्दुर प्रयास गरौँ। त्यो स्वर्गीय राज्यको भागीदार बन्न तपाईँ र मेरो कदम, तपाईँ र मेरो यात्रा निरन्तर रहोस्। किनभने ख्रिस्टले भोग्नु भएको त्यो दुःख, त्यो कष्ट चाहिँ नि तपाईँ र मेरै निम्ति थियो। त्यो 3.5 वर्ष यहाँनिर प्रचारको दौरान भोग्नुभएको कष्ट नि उहाँ आफ्नो निम्ति थिएन त, त्यो तपाईँ र मेरो निम्ति थियो। त्यो तपाईँ र मेरो उदाहरण बन्नको निम्ति त्यो कष्ट भोग्नुभएको थियो। अन्तिममा मर्नु भएको पनि नि तपाईँ र मेरै निम्ति थियो। तपाईँ र मेरै पापको निम्ति उहाँ मर्नुभएको थियो। उहाँ आफूले गल्ती गरेर यहाँ क्रुसमा चाहिँ टाँगिनु भएको होइन, क्रुसमा चाहिँ रगत बगाउनु भएको होइन। कलवरीको डाँडामा त्यत्रा मानिसहरूले चाहिँ इन्कार गर्ने योग्यको अथवा इन्कार गर्न लायक उहाँ आफ्नो कारणले बन्नुभएको होइन, तपाईँ र मेरो कारणले, तपाईँ र मेरो कारण चाहिँ उहाँ यस संसारमा आएर दुःख भोग गर्नुभयो। अन्तिममा सबै मानिसहरूले उहाँलाई छोडे। म त धेरै प्रेम गर्छु त प्रभु तपाईँलाई भन्ने पत्रुसले पनि उहाँलाई चिन्दिनँ भनौँ, अन्य धेरैले चाहिँ उहाँलाई बेवास्ता गरे, हामी त उसलाई चिन्दैनौँ पनि भने कतिले। अनि उहाँको साटो चाहिँ अर्कै डाकालाई छुटकारा दिनुपर्छ, उसलाई चाहिँ मार्नै पर्छ भनेर सबै आवाजहरू उठे। त्यति धेरै शर्मिन्दा, त्यति धेरै लज्जाबोध चाहिँ उहाँले तपाईँ र मेरो निम्ति चाहिँ भोग्नु भएको, तपाईँ र मेरो निम्ति सहनु भएको। तसर्थ तपाईँ र मेरो क्रिस्चियन जीवन, तसर्थ तपाईँ र मेरो यात्रा नि त्यो ख्रिस्टले भोग्नुभएको दुःखलाई उदाहरण सम्झिएर अथवा त्यो उदाहरणीय जीवनलाई ध्यानमा राखेर तपाईँ र म निरन्तर क्रिस्चियन पथमा अघि बढौँ। यो समय यही भन्न चाहन्छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस अगाडिका भिडियोहरूमा पनि धेरैले हेरिदिनु भएको छ र यो भिडियो पनि धेरै माझ पुर्याउन सेयर गर्नुभएको होस्, लाइक कमेन्ट्स गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस् या केही तपाईँलाई लागेका विषयहरू छन् भने कमेन्ट बक्समा पनि राख्नुहोस्। तपाईँले नबुझ्नुभएका विषयहरू छन् भने कमेन्ट बक्समा पनि राख्नुहोस् भनेर पनि आग्रह गर्न चाहन्छु। र हेरिदिनु भयो, म सन्तोष गजमेर भान्जा, क्रिस्चियन नेम जोन, र तपाईँ र मेरो प्रेम अथवा चाहिँ तपाईँको सहयोग, तपाईँको प्रेम ममा सधैँभरि रहिरहनेछ र प्रार्थनामा हामी सधैँ एक हुनेछौँ। सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह।